दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पोख्रेबुङ नागरी समष्टि प्रवक्ता अभिनय गुरुङले 27 जुलाईको शहीद दिवसलाई केन्द्र गरेर एउटा भिडियो जारी गरेका छन्। तिनले सन् 1980 को दशक अघि अरूको हक र हितको निम्ति प्राणको आहुति दिने गोर्खाले सन् 1980 को दशक अघि जातिको अस्तित्व र चिन्हारीको निम्ति गोर्खाल्यान्ड आन्दोलन सुरु भएपछि निस्वार्थ रूपमा माटोको आन्दोलनमा आफ्नो सर्वस्व बलिदान दिँदै आएको बताएका छन्। सन् 1986 को आन्दोलनदेखि यता शहीद बनेका वीर वीराङ्गनाको उत्सर्गको सम्मान गर्दै प्रत्येक वर्ष 27 जुलाईमा पालन गरिने शहीद दिवस कोविड-19 को महामारी तथा लकडाउनको कारण यस वर्ष सार्वजनिक रूपमा पालन गर्न नसक्ने अवस्था रहेको उल्लेख गर्दै गुरुङले पार्टी र धर्म अलग अलग भए पनि समग्र गोर्खा जाति एक रहेको बताएका छन्। जातिको त्यागको मूल्याङ्कन गर्न एवं तिनीहरूको बलिदानको सम्मानमा यस वर्षको शहीद दिवसमा सबैले आआफ्नो घरमा मोमबत्ती, दियो वा छिमी बालेर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने तिनले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्।
हुन त हाम्रो गोर्खा पुर्खाहरू धेरै अघिदेखिको अर्काको निम्ति, अर्काको हक अधिकार र स्वाभिमानको निम्ति आफ्नो ज्यानको आहुति दिँदै आएको हो। साथै आफ्नो वीरताको सन्देश संसार विश्वभरि नै फैलाएकै हो। तर इतिहासमा पहिलोचोटि हो यो कि हाम्रो गोर्खाहरूले आफ्नो हक र अधिकारको निम्ति गोर्खाल्यान्डको बिरुवा रोपेको सन् 1980 को दशकमा। र यो गोर्खाल्यान्डको बाटो हिँड्दा हाम्रा धेरै गोर्खा छोराछोरीहरूले आफ्नो प्राण गुमाएका हुन्, शहीद बनेका हुन्। कति हाम्रा गोर्खे सन्तानले त आफ्नो प्रियजनको मृत शरीर समेत देख्न पाएन। र हामी जति पनि गोर्खे छौँ, गोर्खाल्यान्ड प्रेमी छौँ, जति जहीँ पनि छरिएर बसेका छौँ है, हामी हाम्रो पार्टी अलग अलग होला, हाम्रो धर्म अलग अलग होला, तर हामी सबै एक हौँ, हामी सबै गोर्खा हौँ। र अहिले जुन पहाडको राजनीतिमा हाम्रो विधायकज्यूले पनि भन्दै आएका हुन्, हाम्रो गोर्खा कल्चरमा यो एउटा क्र्याब कल्चर सुरु भएको छ है। सुरु भएको त होइन, यो हुँदै नै आएको उहिलेदेखिको नै है। र यो क्र्याब कल्चरलाई चाहिँ एकदमै हामीले पन्साएर यो आउँदो 27 जुलाईको दिन गोर्खा शहीद दिवसको दिन जति पनि विश्वभरि छरिएर बसेका गोर्खा हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हामी पोख्रेबुङ नागरिक समष्टि गोरामुमो यो आह्वान गर्न चाहन्छौँ कि हजुरहरूले ती गोर्खा शहीदहरूको नाममा उहाँहरूको सपना र हाम्रो विपनालाई अझै मजबुत बनाउन निम्ति है आफ्नो घरमा छिमी, दियो, क्यान्डल बालेर उहाँहरूको जुन सपना छ यसलाई हामी विपना बनाउने सङ्कल्प लिएर साथै विश्वभरि नै यो देखाउँ कि हामी सब गोर्खा एक हौँ भन्ने, विश्वभरि नै देखाउँ भन्ने हाम्रो यो एउटा नम्र निवेदन हामी सबै गोर्खे दाजुभाइलाई।
चम्पासरी ग्राम पञ्चायत अन्तर्गत खैरेनी सिसोडाङ्गी टिन लाइन बगान क्षेत्रमा आज सडक निर्माण कार्यको क्षेत्रीय पञ्चायत सदस्य तथा पञ्चायत प्रधान सङ्गीता चिकबराइकको बाहुलीद्वारा शिलान्यास गरिएको छ। आज स्थानीय ग्रामवासी लगायत ठेकादार गोपी छेत्रीको उपस्थितिमा उक्त सडक निर्माण कार्यको शिलान्यास गरिएको जानकारी ग्राम पञ्चायत प्रधानले गराएका छन्। उक्त सडकको चौडाइ 8 फिट 10 इन्च साथै लम्बाइ 390 मिटर रहेको जानकारी गराइएको छ। आजको सडक निर्माण कार्य सम्बन्धी ग्राम पञ्चायत सङ्गीता चिकबराइकले यसरी जानकारी दिएकी छिन्।
हामीहरू 26वटा संसदमा गरिरहेको छु र पनि अब पब्लिकहरू कुनै कुनै जग्गामा भएको छैन भन्छ, पञ्चायतहरूलाई आरोप लगाउँछ। तर पञ्चायतहरू मिलेर हामीहरू 26वटा संसदमा आज कुनै जग्गा यस्तो छैन पञ्चायतहरू कि सबै जग्गा आएर हामीले बोर्ड मिटिङमा डिसिसन लिएर सबै भाग भाग गरेर हामीहरू गर्दै जाँदैछौँ। तर पञ्चायतहरू पनि ट्यालेन्ट छ, राम्रो छ, सबैजना लाँदैछ, सबै काममा अगाडि छ, अन्त सबै संसदमा हुँदै जाँदैछ। होइन, यो त अब त्यो कति जग्गा त्यो भन्दै रहेको छ, तर उयो गलत भन्दैछ। किन पार्ट पार्ट गरेर हामीहरू जस्तो फन्ड आयो, फन्ड आएर हामीहरू भाग गर्छौँ। अब एक जग्गा भाग गरेर अब त्यो सबै पञ्चायतहरूलाई दिँदाखेरि त अब त्यो के अरे गर्नु अलिक त्यो टाइम लाग्छ। किन यत्रो ठुलो ठुलो संसद छ, अब पार्ट पार्ट गरेर एउटा पञ्चायत एक भाग गरेर लिएपछि त अब फेरि नेक्स्टमा अर्को यो पक्रिन्छ, त्यसले गर्दा अलिक ढिलो हुन्छ। त्यही हामीहरू डेभलप गर्नु सबै पञ्चायतहरू हामीहरू प्रधानहरू पनि त चाहिँदैछ, तर धेरै फन्ड आएपछि जस्तो फन्ड आए हामीहरू भाग गर्छौँ। हामीहरू त्यो यो चेष्टा गर्दैछौँ कि जति हाम्रो त्यो चम्पासरीमा डेभलप होस्, राम्रो हो, बाटो राम्रो होस्, त्यस्तै त्यही चाहिँदैछौँ हामीहरू।
केही दिन यता लगातार परिरहेको भारी वर्षाको कारण पहाडी भेगहरूमा पहिरो गएर जनजीवन अस्तव्यस्त बनेको छ। पहिरोको कारणले विभिन्न सडक मार्गहरू अवरुद्ध बनेको छ भने वाहनहरूको आवतजावत पनि ठप्प बनेको छ। गए रातिदेखि लेगसेप जोरथाङ सडक मार्गमा पैह्रो थुप्रिएको कारण बिहान दूध लिएर जोरथाङ जाने गाडी अवरुद्ध बनेको थियो भने वर्षाको कारणले विभिन्न स्थानमा अचानक ढुङ्गा झर्ने, पहिरो आउने भएकोले दूध लिएर कर्फेक्टर जाने वाहनहरूले पनि जोखिम उठाउन परिरहेको छ। लकडाउनको कारण यातायात बन्द भएपछि सडक मार्ग पनि समयमा नखोलिने भएकोले दूध लिएर जाने गाडीका चालकहरू सडकमा गाडी राखेर रमिता हेर्न बाध्य बनेको बताइएको छ।
आफ्नो बाटो आफै बनाऊ भन्ने मूल नाराको साथमा जीवन ज्योति सङ्घ तथा वरिपरिका तीनवटा स्वनिर्भर सङ्घको मुख्य पहलमा मुख्य मार्गलाई गाउँसम्म जोड्ने बाटो मर्मत गरिएको छ। बर्खाको कारण अव्यवस्थित बनेको बाटोलाई केही हदसम्म वाहनहरू कुद्न सक्ने लगायत मानिसहरूमा आवत जावतमा सुविधा होस् भन्ने उद्देश्यले बाटोको मर्मत गरिएको बाटोमा खटिएका स्थानीयहरूले जनाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
ICFAI university सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ जस्तै IT, law, management, hospitality management, hotel management अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्नमेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800 120 8991.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
हिल तृणमूल कंग्रेस युवा एकाइका महासचिव रमेश कडरियाले दार्जिलिङका भाजपा विधायक निरज जिम्बा एकजना विधायक भएर जिम्मेवारी निभाउनु पर्ने बेलामा आफ्नो कार्यकाल अवधिमा हल्ला मात्र गरिरहेको अनि गत केही दिन अघि मात्र छिमेकी राज्य सिक्किमका गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा च्यादरमा बिक्री हुने भनेर होच्याएकोले उक्त वक्तव्य सम्पूर्ण भारतभरि छरिएर बसेका गोर्खाहरूको लागि कलङ्क हो भन्दै तीव्र रूपमा विरोध जनाएका छन्। अर्कोतिर दार्जिलिङका सांसद राजु विष्ट अनि विधायक निरज जिम्बाले चुनाव अघि मिलेर महाकाल बाबाको कसम खाएर गोर्खाहरूको सपना आफ्नो सपना साथै गोर्खाहरूको स्थायी राजनैतिक समस्याको समाधान गर्छु भनेर वचन दिएका थिए। तर यसको सट्टा अहिले केन्द्रमा रहेको भाजपा सरकार गोर्खाहरूप्रति इमान्दार नरहेको देखेर विधायक निरज जिम्बाले आफ्नो विधायक पदबाट राजीनामा दिन्छु भन्नु एउटा प्रोपोगान्डा मात्र रहेको बताउँदै तिनी आउँदो विधानसभाको चुनाव हेरेर फेरि अर्कोचोटि विधायक हुन खोजेको मात्र हो, जनता अब सचेत रहनुपर्छ भनी कडरियाले आह्वान गरेका छन्।
विशेष एकजना विधायक जसले जिम्मेवारीपूर्ण भूमिका निभाउनु पर्ने, तर उहाँले त उहाँको अवधिमा आफ्नो कामभन्दा ज्यादा हल्ला गर्नुभयो र हल्लासँगै गोर्खाहरूलाई उहाँहरूले भारतमा छरिएर बसेको गोर्खा जातिमाथि उहाँले कलङ्क पनि लगाउनु भयो। उहाँले सिक्किमका नेपाली हाम्रो दाजुभाइ गोर्खाहरूलाई च्यादरमा बिक्री हुने सम्म भन्नुभयो। अनि उहाँले सिक्किममा मात्र नभएर भारतको अरू क्षेत्रमा बस्ने जुन चाहिँ भारतीय नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैलाई होच्याउनु भयो। उहाँको राजनीति त्यहीँबाट थाहा पाइन्छ उहाँले के कति गर्नु सक्नुहुन्छ भन्ने कुरा। र उहाँ भोट जित्नुभन्दा अगाडि दार्जिलिङको महाकाल बाबाको कसम खाएर र उहाँ स्वयं अनि हाम्रो माननीय सांसद महोदय राजु विष्टज्यूले महाकाल बाबाको कसम खाएर मेरो सपना गोर्खाको सपना अनि भारतमा छरिएर बसेको सम्पूर्ण गोर्खाहरूको राजनीतिक समस्याको समाधान गर्छौँ भनेर भोट जितेर जानुभएको थियो। र माननीय हाम्रो सांसदले अथवा देशको सरकार बनिएको पनि 2 वर्ष लाग्न लाग्यो र अहिलेसम्म मेरो सपना गोर्खाको सपना र गोर्खाहरूको राजनीतिक समस्याको समाधान भारतीय जनता पार्टी अथवा भारत सरकारले गर्नु नसक्दाखेरि चाहिँ यसमा हाम्रो पार्टी खेद प्रकट गर्दछौँ। सँगै अस्तिको दिन मात्रै हामीले सुन्न पाइयो कि भारत सरकारले चाहिँ गोर्खाहरूलाई राजनीतिक समस्याको समाधान गर्नु सकेन भने मेरो विधायक पद पनि म राजीनामा दिन्छु भन्नुभयो। उहाँले, मलाई लाग्छ उहाँहरूले भारतीय जनता पार्टीले केही गर्नु नसक्ने स्थिति देखिएर र गोर्खाहरूप्रति चाहिँ उहाँहरूको इमान्दारिता नभएकै कारणले गर्दाखेरि नै भारतीय जनता पार्टीको विधायक माननीय दार्जिलिङको विधायक निरज जिम्बाज्यूले राजीनामा दिन्छु भन्नुभएको हो। र उहाँको सायदै अब यो 2021 पनि नजदिक देखेर हो उहाँले एउटा राजनीतिक प्रोपागान्डा गर्न खोजेको हो। म गोर्खाहरूको एकदम हिमायती हो, म गोर्खाहरूको राम्रो काम गर्छु अथवा भारतीय जनता पार्टी गोर्खाहरूको पर्मानेन्ट सल्युसन गर्नु सक्छ भनेर उहाँले फेरि अर्कोचोटिको विधायक हेर्न खोज्नुको लागि पनि सायदै यो राजीनामा दिने कुरा गर्नुभएको हो।
गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमाका कार्यकर्ता डाक्टर बिनु सुन्दासले विमल गुरुङलाई सुभाष घिसिङभन्दा महान बताएपछि चुलिएको विवादलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व केन्द्रीय सदस्य सचित गहतराजले घोर आपत्ति जनाउँदै यस मतको खण्डन गरेका छन्। साथै तिनले शहीद दिवस विषयमा पनि आफ्नो मत व्यक्त गरेका छन्।
हेर्नुहोस्, जहाँसम्म हामीलाई लाग्छ यो लकडाउन भारत सरकारको पनि होइन, पश्चिम बङ्गाल सरकारको पनि लकडाउन होइन। किन पश्चिम बङ्गाल सरकारले अफिसियल नोटिफिकेसन लेटर निकालेर उनीहरूले हर बिहिबार र शनिबारलाई लकडाउन भनेर गरेको छ, हामीले स्वागतै गरेको छौँ। र यो जीटीएले जुन प्रकारले लकडाउन 26 तारिकदेखि सुरु गर्यो, यसमा चाहिँ मलाई चाहिँ एउटा षड्यन्त्र लाग्दैछ। यो नगर्नुपर्ने थियो। यत्रो दिन उहाँहरूले पहाड खुल्ला राख्दाखेरि कोरोना संक्रमण नहुनु अनि अचानक 27 जुलाईको एक दिन अगाडि 26 जुलाईदेखि चाहिँ दार्जिलिङ पहाडलाई एक हप्ताको लागि लक गर्नुमा चाहिँ जीएनएलएफले शहीद दिवस मनाउनमा बाधा गरेको जस्तो लाग्यो मलाई। उहाँहरूले किन गर्यो म जान्दिनँ, तर मलाई चाहिँ लाग्छ कि उहाँहरू पनि एउटा गोर्खाको छोरा हो। उहाँहरूले पनि अहिलेसम्म हाम्रो माग गोर्खाल्यान्डै भनेर हिँड्दैछन् जीटीए चालाउने साथीहरूले, उहाँको टिमले। तर आज एउटा शहीदलाई सालमा एकपल्ट 365 दिनमा एक दिन हामीले सम्झने 27 जुलाई हामीले 35-40 सालदेखि मनाउँदै आएको यो कुरोलाई जुन शहीदले हाम्रो निम्ति मलाई, तपाईँहरूलाई, जीटीए 2 चलाउनेलाई, पहिला जीटीए चलाउनेलाई, डीजीएससी चलाउनेलाई, सबैलाई एउटा राजनीतिक प्लेटफर्म तयार पार्नुको लागि एउटा भूमि प्रदान गरी हामीलाई एउटा भारतीय गोर्खा हौँ भनेर हामीलाई सुरक्षा प्रदान गर्ने, उहाँहरूले आफ्नो ज्यानको आहुति दिन डराएनन्। आज उहाँहरू बितेर गए, तर हामीलाई आज यहाँ उफ्रेर हामी या पोजिटिभ पोलिटिक्स गरौँ या नेगेटिभ पोलिटिक्स गरौँ, जुनै पनि पोलिटिक्स गरौँ, त्यसको लागि एउटा प्लेटफर्म तयार पारिदिनु भयो दार्जिलिङको क्षेत्रलाई लिएर, भारतीय क्षेत्रलाई लिएर। तर आज उहाँहरूलाई सम्झिनु एक दिन अगाडि लकडाउन गर्दाखेरि चाहिँ यो सरासर गलत भएर गएको छ। जीटीएहरूले उहाँहरूले एकदमै नराम्रो काम गरेको छ। यो किन गरे त्यो पछि नै भन्छ कि उहाँहरूलाई चाहिँ म लाग्छ कि हाम्रो शहीदहरूलाई सम्मान गर्न जानेनन् उनीहरूले। शहीदहरूलाई सम्मान गर्न जानेको भए उहाँहरूले यो पनि गर्नु सक्थ्यो, 28 जुलाईदेखि कन्टिन्यू राखेर 2 हप्ता राखेको भने हामी समर्थन गरेको छौँ। कहिले पनि हामीले जीटीएको कुनै कार्यलाई विरोधमा निस्केको छैनौँ। लकडाउन एउटा नेसनल मात्र एउटा इन्टरनेसनल इस्यु भएकोले गर्दा हामी त्यसलाई सम्मान गर्छौँ। तर यत्रो दिन आजको दिन खाली छ, अस्ति पुरै खुल्ला थियो, तर अचानक 26 तारिकदेखिलाई पर्मानेन्ट एक हप्ताको लागि राखिदिनुमा एकदमै नराम्रो भएर गएको छ। आज हामी गोर्खा भएर हाम्रै गोर्खा माटोको निम्ति लड्नेहरूलाई, शहीदलाई एउटा श्रद्धाञ्जली दिनु आज हामीले सक्दैनौँ भने हामीलाई धिक्कार छ गोर्खा भएर बाँच्नु, अनि हामीलाई धिक्कार छ भोलिको दिन मेरो मुद्दा गोर्खाल्यान्ड हो, मेरो अस्तित्व र परिचयको चिनारीको निम्ति हामी लड्दैछौँ भनेर बाँच्नु हरेकलाई धिक्कार छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्चले 27 जुलाई शहीद दिवस घर घरमा मनाउने समर्थकहरूलाई आह्वान गरेको छ। मिरिक ब्रान्च गोरामुमो अध्यक्ष महेन्द्र खड्काले शनिबार ब्रान्च कार्यालयमा सञ्चार माध्यमसँग कुराकानी गर्दै आफूहरू लकडाउनको सम्मान गर्दै शहीद दिवसलाई लिइएको प्रस्ताव अनुसार गर्ने पक्षमा नरहेको बताए। साधारण तौरमा घर घरमा नै शहीद दिवसको पालन गर्ने तिनले बताए। तिनले 80को दशकमा जाति र माटोको निम्ति शहीद भएर आफूहरूलाई ऊर्जा दिने शहीदहरूलाई सम्मानसहित दियो बालेर श्रद्धाञ्जली अर्पण गर्ने पनि बताएका छन्।
हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मिरिक ब्रान्चको तर्फबाट अहिले वैश्विक महामारी विश्वव्यापी चलेकोमा अहिले हालमा जीटीएद्वारा लकडाउन 7 दिन गरेकोमा फेरि हाम्रो सबै ब्रान्चहरूले पनि हालमा यो शहीद दिवसलाई यो लकडाउन भायोलेट हुन्छ भनेर स्थगित गरेको छ र हामीले पनि यो शहीद दिवस हाम्रो 80 सालदेखि मनाउँदै आएको यो शहीद दिवसलाई चाहिँ स्थगित गरेको छौँ र त्यस दिन हामीले हाम्रो जति पनि अब शहीदहरूको परिवार अथवा पहाडमा बस्ने सम्पूर्ण गोर्खा जातिले घर घरमा साँझ पख दियो बालिदिने अनि दिउँसो वेदीतिर पनि जति सक्दो जान नगएकै राम्रो, एकजना या दुईजना गएर आफ्नो सम्मान जनाउने, सबले आफ्नो आफ्नो घरमा नै जति सक्दो शहीदहरूलाई सम्मान गरिदिने। लकडाउन यो कोरोना भाइरसले विश्व नै सङ्क्रमित भइरहेको जग्गामा हामी आफै पनि यो सङ्क्रमण रोक्नुमा फिजिकल्ली अगाडि बढिरहेका छौँ र हामी सबै दुवै समष्टि हाम्रो मिरिक ब्रान्चमा पर्छ, उहाँहरूको त्यहाँको सभापतिहरूसँग पनि जोगाजोग गरिसकेका छौँ र हामी सबैलाई अनुरोध गर्दछौँ यसपालिको शहीद दिवस हामी एकदमै साधारण घरमै मनाउँ अनि बेलुका साँझमा बत्ती बालौँ, यही हाम्रो आह्वान छ।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।